सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
यस भिडियोको साथमा कटारी मोडल हेल्थ केयर प्राली, कटारी बजार, एनसेल टावर भएको घरमा। फोन नम्बर 035 450 535। यो गाउँ कटारी नगरपालिका 1 कालीखोलाको हो। यस कालीखोलाको अधिकांश जनताको जमिन मुद्दा परेको छ। के कारणले मुद्दा परेको छ त? उदयपुरको कटारी नगरपालिका 1 कालीखोलाका 70 वर्षीय घमण्ड बहादुर कार्की 2029 सालदेखि कालीखोलामा परिवारसहित बस्दै आएका थिए। उनी 2043 सालको निर्वाचनमा तत्कालीन त्रिवेणी गाउँ पञ्चायत वडा नम्बर 3 मा वडाध्यक्ष समेत निर्वाचित भएका थिए। सोही गाउँका 51 वर्षीय भद्रकुमारी कार्की वडा सदस्य हुन्। उनले 2054 सालको निर्वाचनमा पनि वडा सदस्य जितेकी थिइन्। गाउँमै जन्मिएका उनले 2040 सालमा गाउँमै विवाह गरेकी हुन्। स्थानीय 90 वर्षीय भक्तबहादुर थापाले कालीखोलामै बसोबास गरेको 30 वर्ष बितिसक्यो। थापा भन्छन्, यो बस्ती पुरानो हो, यहाँ 2030 सालदेखि बस्ती बसिरहेको छ। स्थानीय 60 वर्षीय लीलामाया पौडेल पनि 2029 सालदेखि सो गाउँमा बस्दै आएका छन्। गाउँको घर, बगैँचा लगायतका संरचना हेर्दा समेत यो बस्ती पुरानो बस्ती रहेको देखिन्छ। 2043 सालमा प्रधान पञ्च खिलाराज पोखरेलले 2029 सालदेखि नै कालीखोलामा बस्ती बसेको बताएका छन्। गाउँका अधिकांशले सोही समयमा त्यहाँका पुराना माझी परिवारले नै गाउँलेलाई बेचबिखन गरेको जग्गाको तमसुक पोखरेलले बनाइदिएका थिए। अहिले पनि धेरैसँग 2029 पछि सो स्थानमा जग्गा किनेको तमसुक छ। 2054 सालको मतदाता परिचय पत्र छ। पुरानो बस्ती रहेको यथेष्ट प्रमाण पनि गाउँलेहरूसँग छ। 2029 सालदेखि जोतपोत गरेको सो जग्गा 2028 सालमा सरकारको नाममा नापी भएको थियो भने 2045 सालमा स्थानीयले आफ्नो नाममा नापी गराई फिल्ड बुकमा समेत आफ्नो नाममा दर्ता गराइसकेका थिए।
यो सबै फेसबुकमा सही भएर गएको छ। यो 41 सालमा हामीले जग्गा जुन मान्छेले मुद्दा दिएको छ त्यही माझीले चाहिँ हामीले जग्गा उनीहरूबाटै किनेको हो र राजीनामाहरू पनि छन् यहाँ,
हजुर हजुर
राजीनामाहरू पनि छन् होइन, दुई एउटा किताब त्यहाँ छ। उनीहरूबाटै जुन मान्छेले मुद्दा दियो त्यो मान्छेबाटै हामीले यो हाम्रो गाउँघरमा चलन के छ भने जग्गा राजीनामा गर्ने चलन छ।
हजुर
प्रधान पञ्चले चाहिँ लेख्नु भएको, उहाँको यहाँ प्रतिनिधिहरूले अब वडा अध्यक्ष, प्रधान पञ्च, सदस्यहरूले सबैले यहाँ सहीहरू गर्नुभएको छ।
हजुर
यो आँप 2 वर्षमा यत्रो हुन्छ, यो 15 वर्ष भयो यो आँप रोपेको र हामी जन सबैलाई दुखी छ, चिन्ता छ।
हजुर
हामीहरूको घरमा चुलोमा आगो बलेको छैन। हामी भोगचलन गरेको जग्गाहरू कोही 41 सालमा किनबेच भएर उनीहरूले नै किनेको जग्गा किनबेच भएर किनेर जग्गा बसोबास बसेका छन्, कोही 28 सालमा आएर भोगचलन गरेको छ र जसको भोगचलन जसले गरेको छ उसै उसैको नाममा नेपाल सरकार र स्थानीय सरकारले यो चाहिँ प्रमाण वितरण गराइदिनुपर्छ भन्ने हाम्रो खुसी छ। यति भए हामीलाई हुन्छ।
2045 सालमा जग्गा दाबी विरोधको लागि निकालिएको सूचनामा पनि कसैले दाबी विरोध नगरेको पूर्व प्रधान पञ्च पोखरेलले बताए।
जमिनहरू र यी जुन वादी प्रतिवादीहरू छन्, यी प्रतिवादीहरू वादीले देखाएको मितिमा आएर बसोबास गरेका होइनन्। यिनीहरू कोही 29, कोही 30, कोही 35, 36 गरेर 40 सालभन्दा अगाडिदेखि बसोबास गरी आएका हुन्।
हजुर
म यसै ठाउँबाट तत्कालीन पञ्चायतमा प्रधान पञ्च उठेर म विजय पनि भएँ। त्यस टाइममा मलाई मत प्रयोग गर्ने मतदाताहरू पनि यिनीहरू नै हुन्।
हजुर
त्यस बेलादेखि बसोबास गरी आएका यिनका बालबच्चा यही विद्यालयमा पढेका, यिनले लगाएका बोट बाली बिरुवाहरू, घर जग्गा जमिन सारा यिनको निजी हो।
हजुर
जग्गा नापी भएको टाइममा त्यस बेलाको सर्वेमा जिम्मेदारबाट रसिद प्राप्त नभएको कारणले केही जग्गा छुटेका हुन्, दर्ता हुन छुटेका हुन्।
हजुर।
पछि पटक पटक आयोगमा नापी दर्ता भएर यिनीहरूको फिल्ड बुकमा समेत आफ्नो हस्ताक्षर भएको छ र यी जग्गा यिनीहरूले पाउनुपर्छ। वादीहरूले देखाएको वारदात मितिको कुनै पनि साँचो सत्य होइन, सब गलत र झुटो हो। यिनीहरूमाथि भएको केस यिनीहरूलाई छिटो सफाइ दिएर यिनीहरू न्यायबाट चाहिँ उन्मुक्ति हुनुपर्छ।
जस्तै मुद्दा हाल्दाखेरि तपाईँको 74 सालमा चाहिँ रड सिमेन्ट ल्याएर बनाएको घरहरू भनेको छ नि।
होइन, यो सबै गलत आरोप हो। यिनीहरूले बसोबास गरेकै 30 सालभन्दा यता आएर कोही 29, 30, 35, 39, 40 सालसम्मका बसोबास गरेका यी बासिन्दाहरू हुन्।
तर सो गाउँमा 39 घर परिवार गाउँलेहरूलाई 2074मा सरकारी जग्गा कब्जा गरेको मुद्दा परेपछि हाल मुद्दा लडिरहेका छन्।
मुद्दा लड्दा लड्दै सुकुम्बासी बन्ने अवस्थामा पुगेको उनीहरूले बताए। 2030 सालदेखि बसोबास गर्दै आएका स्थानीय विरुद्ध सोही गाउँका दानबहादुर माझीले 2074 सालमा सरकारी जग्गा अतिक्रमण गरी बसोबास गरेको मुद्दा दर्ता गरेपछि गाउँले समस्यामा परेका छन्।
60 वर्ष जति, 14 सालको हुँ।
यहाँ बस्नुभएको कति वर्ष भयो? यहाँ आउनुभएको बसोबास कति वर्ष सालदेखि?
यहाँ हामी 29 सालमा आएका।
2029 सालदेखि है। अनि तपाईँहरूलाई मुद्दा चाहिँ 74 सालमा आएर बस्यो भनेर लाग्यो होइन? कति कट्ठा जग्गा चाहिँ तपाईँको जाने भयो त त्यो मुद्दा अनुसार? कति चाहिँ थियो जग्गा?
6-5 कट्ठा होला।
5 कट्ठा। अहिलेसम्म मुद्दा लड्दाखेरि तपाईँहरू मिलेर लड्दा तपाईँको कति खर्च भयो
त्यति नै दाम पुग्थ्यो, किनेकै दाम पुगिसक्यो।
भन्नाले कति पैसा चाहिँ भयो भने पैसा ठ्याक्कै कति पैसा खर्च भयो तपाईँको मुद्दा लड्दाखेरि?
कतिमा किन्नु भएको थियो?
पहिले कति 17-18 हजारमा किनेको, त्यो 18 हजारको 2 18 हजार भइसक्यो।
भनेपछि 36,000 भयो।
36,000 बढी खर्च भइसक्यो।
36 हजारभन्दा बढी भयो, घटी भएन।
पहिला चाहिँ 29 सालमा किन्नु भयो होइन?
2074 साल चैत्र 13मा माझीले जिल्ला अदालत उदयपुरमा 2074 वैशाख 16 गते बिहान 7 बजेबाट गाउँलेहरूले 81 जग्गा आबाद गरी घर बनाएको भन्दै मुद्दा दायर गरेका थिए। 39 घर परिवारलाई एकै प्रकृतिका 15 मुद्दा दर्ता गरेपछि स्थानीयले अदालतमा मुद्दा लडेका थिए। जिल्ला अदालत उदयपुरले 2075 मङ्सिर 27 गते फैसला गर्दै सो जग्गा प्रतिवादीहरूले सरकारी जग्गा कब्जा गरेको कब्जा खिचोला मोटाई सार्वजनिक रूपमा चलन चलाइदिनु पर्ने ठहरी फैसला भएकाले सरकारी जग्गामा बनेको संरचना हटाई खाली गराई चलन चलाई पाऊँ भन्ने फैसला गरेपछि गाउँ नै उठीपास हुने अवस्थामा पुगेका छन्। 15वटै मुद्दाको प्रकृति र फैसला एकै रहेको छ। अदालतले सो फैसला गरेको भए पनि वडाध्यक्ष नवराज पोखरेलले सो बस्ती 2074 सालमा बसेको नभई पुरानै बस्ती भएको बताए। लाल पूर्जा मात्र लिन बाँकी जग्गा अहिले सरकारी भएको फैसला जिल्ला अदालतले गरेपछि गाउँले उच्च अदालत विराटनगरको ओखलढुङ्गा इजलासमा पुनरावेदन मुद्दा लडिरहेका छन्। पूर्व वडाध्यक्ष घमण्ड बहादुर कार्कीले सोही समयमा वडाध्यक्ष समेत भएर भोगचलन गरी फिल्ड बुकमा नाम लेखाइसकेको जग्गा अहिले सरकारी भन्दै खाली गर्ने जिल्ला अदालतले फैसला गरेकोमा आश्चर्य जनाए। 51 वर्षीय वडा सदस्य भद्रकुमारी कार्कीले सोही गाउँमै जन्मिएको, हुर्किएको र विवाह समेत भई 2054 र हाल समेत जनप्रतिनिधि भइसकेको अवस्थामा सो जग्गा 2074 सालमा कब्जा गरेको मुद्दा गरेको फैसला पनि सोही बमोजिम हुनुमा आश्चर्य जनाउँदै यस विषयमा अदालतले समेत जनप्रतिनिधिहरूसँग कुनै सोधखोज नगरेको बताइन्।
नम्बर वार्डमा जन्मिएको, यहीँ हुर्की बढी गरेर यहीँ 1 नम्बर वार्डमा मेरो बिहे भयो। 40 सालमा बिहा भएको मेरो।
हजुर
अहिले मेरो छोरो पनि 30-35 वर्षको भइसक्यो, यहीँ जन्म भयो। मेरो छोराको नागरिकता, विवाह दर्ता, जन्म दर्ता सबै यहीँ भएको छ।
हजुर,
अहिले यो झुट्टा आरोपहरू यो दिएर यो मुद्दा लाएर दुःख दिने जनतालाई काम गर्छन्। म योभन्दा अगाडि निर्वाचित एकपल्ट भएको थिएँ, फेरि अहिले दोस्रोपल्ट भएँ।
के हुनुभयो?
महिला सदस्य भएको थिएँ पहिला पनि, अहिले पनि महिला सदस्य नै, वडा सदस्य
ए हजुर हजुर
भएको पहिला पनि पहिलाको अलिक फरक थियो।
हजुर हजुर, तपाईँको जग्गामा पनि मुद्दा पऱ्यो हो?
अहिले मेरो जग्गा पनि मेरो श्रीमानलाई मुद्दा दिएको छ। अनि यो होचपारामा केही नबुझिकन जनप्रतिनिधिहरूको छन् त्यहाँ भनेर अदालतले नि केही हामीलाई सरोकार नराखिकन फैसला गरेकामा दुखित छौँ। यी जनताहरूको लागि चाहिँ राम्रोसँग बुझेर राम्रो न्याय पाउने तरिकाले फैसला गरिदिनु हुन्छ कि भनेर अनुरोध गर्छु। र यी मेरा जनता हुनु सबै भनेर मलाई सबैको माया छ। सबै यो पीडितबाट चाहिँ मुक्ति हुन भन्ने म त्यतिमै खुसी छु।
तीन पुस्तासम्म बस्दै आएका स्थानीयले अहिले आएर 2 वर्ष अघि सरकारी जग्गा कब्जा गरेको मुद्दा झुटा भएको र सोही अनुसारको फैसलामा चित्त नबुझेपछि पुनरावेदन गएको बताएका छन्। गाउँका 39 घर परिवारले हालसम्म 30 लाख भन्दा बढी खर्च गरिरहेका छन्। आफ्नै जग्गाको मुद्दा लड्नका लागि घरको गाई बाख्रा समेत बेच्नु परेको स्थानीयहरूको गुनासो छ।
घमण्डबहादुर कार्की हजुरको मेरो
ए 43 सालको वडा अध्यक्ष पनि तपाईँ यहाँ?
वडा अध्यक्ष, 43 सालको वडा अध्यक्ष हो म।
ए हजुर, यो जग्गा सबै यो तपाईँको अहिले आँप रोप्नु?
मेरो नाउँ घमण्डबहादुर हो। यो मेरो चाहिँ यो आँप गाछी, यो फुलबारी मेरो हो हजुर।
ए कति सालमा रोप्नु भयो आँप?
यो रोपेको त भयो हजुरको अहिले 15 वर्ष 16 वर्ष भयो। यो चाहिँ यो माथिको चाहिँ रोपेको चाहिँ नि भनौँ न त्यही बेला रोपेको मैले यो ठुल्ठुला चाहिँ पहिले नै त्यही बेला 29 सालदेखि नै रोपेको हजुरको। यो रोपेको चाहिँ नि हजुर 29 सालदेखि आएर म बसोबास गरेको यहाँनिर। यो आँप चाहिँ नि अब अहिले 74 सालमा यत्रो हुने पनि होइन, बडा कष्ट दुःख भएको छ यो मुद्दाले। हेर्नुहोस्, बाख्रो बेचियो, कुखुरो बेचियो, गाई बेचियो, अब अहिले मुद्दा छँदैछ हामीलाई चाहिने घर उठाइ जग्गा बजाइ पाऊँ भनेर दिएका छन् हजुर। हामीलाई चाहिँ हेर्नुहोस् पैसा पनि छैन, एकदम चाहिँ सङ्कटमा परेका छौँ हजुर।
2029 सालदेखि स्थानीयले सो गाउँमा लगाएका आँपका बगैँचा, पुराना घरका संरचनाहरू हेर्दा समेत बस्ती पुरानो रहेको भए पनि विभिन्न प्रतिशोधले बस्तीलाई समस्यामा पारेको स्थानीय बुद्धिजीवी केपी बरालले बताए।
चाहिँ 2000 30 सालभन्दा अगाडिको बसोबास हो होइन।
हजुर
मैले थाहा पाएको कुराहरू यो जग्गाहरू चाहिँ नयाँ प्रकृतिको जग्गा होइन, पुरानो प्रकृतिको जग्गा हो। 2045 सालमा यो जग्गा चाहिँ नापी भएको छ। जुन जुन व्यक्तिले खाएका छन् ती व्यक्तिको नाउँमा त विविध कारणले गर्दा उहाँहरूले चाहिँ पूर्जा पाउनु भएको छैन।
हजुर
फिल्डबुकमा पनि उहाँहरूको चाहिँ नाम सही भएको छ, फिल्डबुकमा सही भएको छ, उहाँहरूले चाहिँ तपाईँको पूर्जा पाउनु भएको छैन।
हजुर।
अब बिचमा चाहिँ आयोग ढल्यो, आयोग ढलेपछि उहाँहरूले पाउनु भएन, कारण त्यो हो। तर यो जुन मुद्दा हालेको छ यो मुद्दा चाहिँ झुट्टा मुद्दा हो। यसमा कुनै प्रकारको चाहिँ तपाईँको सार्वजनिक पानी घाट नुनथलो आदि इत्यादिको जग्गा यो होइन, एकदम नितान्त रूपमा यो व्यक्तिको जग्गा हो। उहाँहरूले कसैको जग्गा जोतेर खानुभएको होइन। यो चाहिँ एक प्रकारको उहाँहरूले चाहिँ पहिलेदेखि जोतेर चाहिँ उहाँहरूको अविच्छिन्न रूपमा जोतेर आउनुभएको जग्गा र उहाँहरूले जग्गा धान्ने पूर्जा पाउनुपर्छ। र यो अहिले जुन लागेका मुद्दाहरू छन् त्यो मुद्दा चाहिँ झुटो मुद्दा हो।
हार गुहार गरे थाहा पाएनन्। 81 गाउँले विरुद्ध मुद्दा परेपछि गाउँलेले धेरै हार गुहार गरे पनि साथ पाएका छैनन्। आपसमा पैसा उठाएर मुद्दा लडिरहेका छन्। मुद्दा लड्दा लड्दै जग्गा अनुसार प्रति घर परिवार 50,000 देखि 2.5 लाखसम्म खर्च गरिसकेका छन्। स्थानीय 64 वर्षीय कुलबहादुर तामाङ भन्छन्, यत्रो मुद्दा पर्दा वडा कार्यालयले पनि कुनै सिफारिस गरेको होला, वडाध्यक्षले पनि साथ दिएका हुन सक्छन्।
39 सालमा यहाँ बसाइ आएको सिन्धुली जिल्लाबाट।
हजुर
39 सालमा म बसाइ आउँदाखेरि यहाँको बसोबासहरू चाहिँ बसिरहेको रहेछ।
हजुर
30-25 वर्षको चाहिँ बसोबास यो मुद्दा पर्नेहरू।
हजुर हजुर।
र अहिले तपाईँको 81 तपाईँको यो 74 सालमा मुद्दा दायर गरेको छ। यो कसरी भने यो सन्धि श्रवण गौचरण पानी घट्टा हाम्रो हो भनेर चाहिँ दावा दिएर वादीहरूले फर्जी उता लागेको रहेछ, मुद्दा दिएको रहेछ। यो चाहिँ अब 39 घर धुरीलाई धेरै समस्या र धेरै बाधा परेको हुनाले तिनीहरूको धेरै लागत खर्च दुःख पाएको छ। यस कुरामा चाहिँ अलिक यो माथि स्थानीय सरकारले अथवा हेर्ने अथवा नेपाल सरकारले हेर्ने यो अलिक हेरिदिने काम पनि गर्नु पर्यो भन्ने मेरो अनुरोध हो। र यहाँको जनताहरूको ठुलो पीडामा परेको छ। यो मुद्दाले गर्दामा धेरै पीडा परेको छ। करिब रकमहरू भन्नाले तपाईँको 30 लाख, लगभग 30 लाख चाहिँ यिनीहरूको खर्च भएको छ।
30 लाख केमा खर्च भयो 30 लाख?
यो मुद्दा चाहिँ तपाईँको यो प्रतिवादीको के चाहिँ काठमाडौँबाट ओखलढुङ्गा जाने, त्यता धाउँदा यता जिल्ला अदालत धाउँदा यो 2-3 वर्षभित्रमा तपाईँको गाडी सबै गाडी रिजर्भ गरेरै बढी बढी खर्च, खाना खर्च, त्यो अब 39 घरले मुद्दा खेप्दाखेरि खर्च हुँदो रहेछ।
अनि त्यो खर्च कसरी यहाँ जुटाइरहनु भएको छ त्यो गर्नलाई?
अनि त्यो खर्च चाहिँ यहाँ उपभोक्ताहरूले के गरेको छ भने कोही कोही 2-4 घर चाहिँ अलिक आफूलाई यसो खानु पुग्ने, अरू चाहिँ 15, 20, 25 घर चाहिँ तपाईँको एकदम बिहान बेलुका कमाएर खाने त्यस्तो मान्छेहरूलाई मुद्दा परेपछि त्यसले के गर्यो भने तपाईँको आफ्नो भएको एक दुईवटा गाईबस्तु पनि बेचेर, बाख्रा खसी बेचेर त्यो मुद्दा लेबर गरेर हरेक किसिम गरेर मान्छेसँग पैसा मागेर त्यस्तरी व्यवहार टाढिरहेको रहेछ हजुरको अहिले। अनि मैले अलिकति त्यहाँ समस्या
वडाध्यक्ष नवराज पोखरेलले भने अदालतमा मुद्दा जारी रहेको विषयमा आफूले बोल्न नमिल्ने बताए।
त प्रश्न मैले भने त अदालतमा गएको कुरालाई मैले बोल्न मिल्दैन, कानुनमा गएको कुरालाई अदालत बगैँदा त्यही छ, अदालतमा गएको कुरालाई अदालती बन्दोबस्तैबाट हुनु पर्यो, बुझ्नुभयो नि?
यो कुरो यो विषय हो त किन मिल्दैन? त्यो अदालतमा गएको कुरो पनि त्यो नचाहिने व्यवहारमा गएको कुरोहरू हजुरको अधिकार हो। यहाँ यो ठाउँमा हजुरको एउटा मुख्य जिम्मेवारी यो वार्डमा चाहिँ जिम्मेवारी व्यक्तिको जिम्मेवारी लिएर चाहिँ तपाईँले कार्यान्वयन गर्नु अधिकार भएर चुनाव जित्नुभयो।
त्यो हुँदैन। त्यस्तो अधिकार भए म
बस्ती पुरानै रहेको भए तापनि सो जग्गा यसको हो भनेर किटान गर्न नमिल्ने पनि उनले बताए। गाउँले विरुद्ध मुद्दा दर्ता गर्ने दानबहादुर माझी पनि सामान्य परिवारको रहेको गाउँलेले बताए। काठमाडौँतिर ज्याला मजदुरी गर्ने माझीलाई मुद्दा चलाउन अरूले उक्साएको हुन सक्ने गाउँलेको आशंका रहेको छ।
41 सालमा जग्गा किनेको हामीले।
हजुर
अनि यो जग्गा हामीले किन्दाखेरि पहिनेवाला खेत किनेको भने पाउँथ्यौँ। अहिले हामी यसरी पैसा तिरिरहेछौँ।
हजुर।
हामीलाई कत्रो मार छ, पैसा तिरिरहेछौँ किनेको जग्गामा। हजुर हो, हामीलाई सहयोग गर्नुहोस्।
पैसा केमा तिर्नु भएको छ?
हजुर,
मुद्दा मुद्दा मुद्दा।
मुद्दा।
मुद्दामा तिरिरहेछौँ नि त हामी पैसा, मुद्दा परेको छ किनेको जग्गामा।
ए
त्यतिखेर पहिनेवाला खेत आउँथ्यो हाम्रो।
हजुर
हामी दुखी गरिब मान्छे, अहिले हाम्रो चुलोमा आगो बलेको छैन।
हजुर हजुर
कसैले पैसा नभइकन हुँदै हुँदैन मुद्दा भनेर त जानेकै छ सबैले।
हजुर
हजुरहरूले बुझिदिनु होला, यही हो मेरो।
म यहाँ 53 सालदेखि बसोबास गर्दै आएको मान्छे। म यहाँ आएर बसोबास गर्दाको अवस्थामा अहिले जस्तो अवस्थामा देखाएको थिएँ मैले, त्यस्तै अवस्थामा देखेको थिएँ।
हजुर
उहाँहरूको चाहिँ 30, 29, 30 सालदेखि बसोबास भन्ने दाबी छ, त्यो जहाँसम्म सत्य नै बुझिन आउँछ बसोबासको हिसाब किताबले।
हजुर।
र मुद्दाको जाहेरी प्रकृति एउटा छ, बयान एउटा छ।
हजुर। हजुर।
45 सालको नापीमा उहाँहरूको वादी पक्षको कुनै दाबी छैन।
हजुर।
अनि त्यत्रो चाहिँ लेनदेन गरेका ती नगद क्यास गरेर लेनदेन गरेका कागजहरूलाई पनि कुनै ख्याल मतलब त्यसको चाहिँ महत्त्व दिएको छैन र सरासर नियतिवश यो मुद्दालाई हराएको अवस्था हामी बुझ्छौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि म पनि त्यही भन्छु, यत्रो 30-40 परिवार।
तपाईँको सिन्धुलीबाट 39 सालमा बसी बुवाहरू नै आउनुभएको। हामी त्यति बेला 12-14 वर्षको बच्चा थियौँ।
हजुर।
त्यो बेला यहाँ यति बाक्लो बस्ती त होइन, जो अहिले मान्छेहरूलाई मुद्दा परेको नि यी मान्छेहरू सबैजना थिए, सबैले जग्गा गरेर खाएको जग्गा हो।
हजुर।
त्यो यो चाहिँ तपाईँको 45 सालमा नापी पनि भएको, सबै कुरा भएको। त्यो अहिले एक दुईजना फटाहरूले अब कुन स्वार्थमा मुद्दा सुद्धा हाल्ने काम, दुःख दिने कामहरू हदै भएको छ, जनताले ठुलो दुःख पाएका छन्।
हजुर।
अब यसमा चाहिँ तपाईँको अलिकति फैसला गर्ने न्यायालयले पनि अलिकति जनतासित बुझेर फैसला गरिदिए राम्रो हुन्थ्यो।
पुरानो माझी परिवारको संख्या आधा दर्जन रहेको र उनीहरू पुराना जमिनदार परिवार रहेको गाउँलेको भनाइ छ। माझी परिवारमा स्थानीय 40 वर्षीय सुशीला माझी विरुद्ध पनि सामान्य परिवारको रहेको गाउँलेले बताए। काठमाडौँतिर ज्याला मजदुरी गर्ने माझीलाई मुद्दा लगाउन अरूले उक्साएको हुन सक्ने गाउँलेको आशंका रहेको छ। माझी परिवारले पैसा मागेको तर नदिएको आक्रोशमा मुद्दा हालेको हुन सक्ने गाउँलेको आशंका छ। माझी परिवारहरूले पनि आपसमा पैसा सङ्कलन गरेर मुद्दा लडिरहेको गाउँलेले बताए। माझी परिवारहरूले सो जग्गाहरू पैनी पानीघाट रहेको भन्ने मुद्दा दर्ता गराएका थिए। पहिले जग्गा माझी परिवारको नाममा फिर्ता गराएर बाँडफाँड गर्ने प्रलोभन अन्यले पनि साथ दिएर उक्साएको भरमा मुद्दा लडे पनि अहिले जग्गा सरकारी ठहर हुने भएपछि मुद्दा विकराल र दुवै पक्षको बसभन्दा माथि पुगेको स्थानीयले बताएका छन्। यस विषयमा सत्य तथ्य छानबिन र निष्पक्ष फैसला हुनुपर्ने गाउँलेको माग छ। कटारी न्युज टिभीका लागि सहकर्मी ऋषि राईको साथमा म सन्जु राउत, कटारी 1, कालीखोला, उदयपुर।